तपाईको घरमै एकदमै गजबसँग दुखाइको औषधि छ, तर हामीले चिनेनौँ। हरेकको घरमा दुखाइको औषधि छ, तर त्यो चाहिँ हामीले त्यसलाई दुखाइको औषधिको रूपमा नचिनिकन स्वादको रूपमा, मिठाईको रूपमा खायौँ त्यसलाई। त्यो के त? बेसार र अदुवा अनि खुर्सानी, यो तिनैवटा दुखाइको औषधि हो। बेसार, अदुवा, खुर्सानी। अब त्यसको प्रयोग सुन्नुहोस्। तपाईँले बेसार चाहिँ एक चम्चालाई चाहिँ मजासँग उमाल्नुहोस्, 10 मिनट 15 मिनट मजासँग उमाल्नुहोस्। दुई ग्लास पानीमा एक ग्लास बनाउनुहोस्, बिहान एक ग्लास, दिउँसो एक ग्लास, बेलुका एक ग्लास। सानो चम्चाले, बेसार भनेको धेरै ठुलो चम्चा भयो भने तितो हुन्छ। अनि अर्ग्यानिक बेसार खोज्नुहोस्, यो बजारको बेसार होइन कि अर्ग्यानिक, गाउँ घरको अथवा चाहिँ त्यो ढिको बेसार हुन्छ नि, के भन्छ त्यसलाई, हलेदो भनेको ढिको बेसार, हलेदो, त्यो खोज्नुहोस्। त्यो हलेदो तपाईँको औषधि हो। त्यसलाई कुटेर यति एक टुक्रा जति मजाले उमाल्नुहोस् अनि त्यसमा अदुवा थप्नुहोस् हो, एक टुक्रा अदुवा, त्यो 15-20 मिनट उमाल्नुहोस्। त्यो दुखाइको, चित्त दुखाइ बाहेक सबै दुखाइ चट। अनि चिसोमा खानु पर्यो भने खुर्सानी, तातोमा चाहिँ तपाईँले खुर्सानी हाल्दा पोल्छ, खान सकिँदैन। चिसोमा गजबको सर्बत बनाउनुहोस्। हेर्नुहोस् है, दुखाइको अर्को औषधि पिरो खुर्सानी एक चम्चा, सके 2 चम्चा, त्यसमा चाहिँ कागती एउटा निचोर्नुहोस्, अलिकति बिरे नुन दिनुहोस्, अलिकति जिरा दिनुहोस्, अलिकति टिमुर दिनुहोस्। गजब भएन? के के रे? एक चम्चा खुर्सानी, एक चम्चा, आधी चम्चा जिरा, टिमुर अनि बिरे नुन अनि कागती। स्वाद कस्तो होला त्यो? अब मिठो हो। जिब्रो पड्काई पड्काई खानुहोस्, दिनको 3 ग्लास खानुहोस्। सुरुमा चाहिँ एक चम्चा त चिसोमा भन्दैछु, तातोमा खाने हो भने बेसार र अदुवा त्यो तातोको कोटा त्यो भयो। यो चिसोमा, किनकि खुर्सानी चिज पोल्यो भने फेरि खान गाह्रो हुन्छ। अब खुर्सानी नुहाउने मान्छे भनेको पेटका प्रब्लममा जस्तै अल्सर छ भने खुर्सानीले धोका दिन्छ, अब पाइल्स छ भने खुर्सानी र अदुवा दुवैले धोका दिन्छ, बेसार मात्रै हुन्छ। यो पाइल्स भएकाहरूले यो रेसिपीमा अदुवा पनि हुँदैन, खुर्सानी पनि हुँदैन, यसलाई चाहिँ बुझ्नुहोस् हो। अनि यो भयो। अब जडीबुटीको कुरा गर्छौँ। यो सारा दुखाइलाई चाहिँ चट गर्ने, यो त घरमा पाउने, यसलाई चाहिँ स्पाइस भनिन्छ होइन, यो पनि हर्ब्सै हो, जात त हर्ब्समै पर्छ। अब अर्को दुखाइ चाहे चाहिँ तपाईँको सबभन्दा कहिल्यै नजाने दुखाइ भनेको सबभन्दा भयङ्कर दुखाइ छ एउटा माइग्रेन। त्यो मान्छेको जाँदैन गजबसँग, त्यसको लागि लाइफस्टाइल चेन्ज गर्नुपर्छ। के ग्रेन रे? माइग्रेन। त्यस्तै चाहिँ अर्को दुखाइ जाँदै नजाने दुखाइ पनि हुन्छ। त्यो त्यस्ता चाहिँ जटिल दुखाइबाट पनि बाहिर आउन सकिन्छ। जस्तै चाहिँ तपाईँको जोइन्ट पेनमा बाथ धेरै किसिमका हुन्छन्, त्यसमा चाहिँ युरिक एसिड पऱ्यो भने त्यो दुखाइ चाहिँ जानै मान्दैन। औँला चाहिँ बाङ्गो भइसकेको हुन्छ, कति गाह्रो हुन्छ त्यो युरिक एसिड भयो भने त्यसको औषधि छैन बजारमा। तर म खुसुक्क भनौँ कि ठुलो स्वरमा भनौँ औषधि, त्यसको लागि गुर्जो, केर्जो, गुर्जो 5 ग्राम जति गुर्जोलाई चाहिँ पकाएर बिहान दिउँसो बेलुका 6-6 घन्टामा खानुहोस्। यो जोइन्ट पेनहरू, बाथहरू, यो माइग्रेनहरू 2-4 महिना खाएर हेर्नुहोस्। अनि पेटका सम्पूर्ण रोगहरू, can imagine, त्यसको औषधि हुन्छ। कहाँ पाउँछ? बजारमा नि। अब सहरमा बस्ने मान्छेलाई त बजारमा भन्नु पर्यो, नत्र भने यो जङ्गलतिर त्यत्तिकै चाहिँ पाउने लहरा हो गुर्जो।
गुरु, यो साइकोसिसको ट्रिटमेन्ट चाहिँ के हो? साइकोसिस
मेन्टल्ली हामीलाई चाहिँ प्रब्लम चाहिँ भइरहेको छ भने सबभन्दा सिम्पल उपाय भनेको के हुन्छ? घोडताप्रे। घोडताप्रे दिनको चाहिँ 5 ग्राम बिहान, 5 ग्राम दिउँसो, 5 ग्राम बेलुका खानुहोस्। त्यो चाहिँ माइन्डको अक्सर प्रब्लमको चाहिँ औषधि हो।
त्यसलाई काँचै पात खाने कि धुलो सुकाएर खाने?
सुकाएर खानुहोस्, काँचै खानुहोस्, हो, जसरी खाए पनि हुन्छ। तर सुकाउने हो भने फेरि घाममा सुकाउनु हुँदैन, छायामा सुकाउनु पर्छ। घाममा सुकायो भने त्यसको चाहिँ गुण जान्छ। नभए चाहिँ हरियो काटेर 5 ग्राम जति बिहान, 5 ग्राम जति दिउँसो, यो अक्सर एङ्जाइटी, डिप्रेसन, म्यानियाक डिप्रेसन, त्यो धेरै रोगमा लामो समय खाइरहने हो भने यसले मेन्टल प्रब्लमलाई राम्रो गरेको देखिएको छ।
पानीसँग खाने या गाईको दुधसँग?
पानीसँग। ओके, यो चाहिँ मेन्टल प्रब्लमको लागि। घोडताप्रेलाई यसो गर्नुहोस्, नेटमा चाहिँ खोज्नुहोस्, नेटमा यसलाई चाहिँ इन्डियन पेनीवर्ट पनि भनिन्छ, गोटु कोला पनि भनिन्छ, दुईवटा शब्द छ यसको, इन्डियन पेनीवर्ट ओ गोटु कोला, यो नामबाट टाइप गर्नुहोस्। अनि त्यसका फाइदाहरू कुन कुन रोगमा काम लाग्छ त्यो पनि नेटमा हुन्छ, गुगल गर्नुहोस् हो, त्यसरी पत्ता लगाउनुहोस्। मैले यहाँ भनेका सबै कुरालाई एकचोटि गुगलमा चाहिँ चेक गर्नुहोस् हो, अनि बल्ल गएर प्रयोग गर्नुहोस्। मैले भनेका सूचनाले पुग्दैन क्या, कति कुरा तपाईँसँग तपाईँको प्रब्लमसँग म्याच नखाने पनि हुन्छ। त्यसकारण तपाईँले मैले भनेको कुरालाई सङ्केतको रूपमा लिने अनि गुगल गुरुसँग सोध्नुहोस्। को गुरुसँग? गुगल गुरुसँग सोध्नुपर्छ, उसले बताउँछ तपाईँलाई। अनि जस्तै कुन रोगमा चाहिँ घोडताप्रे खानु हुँदैन भनेर पनि सोध्नु मिल्छ, कुन रोगमा चाहिँ जस्तै अदुवाको कुरा, खुर्सानी कुन रोगमा हुँदैन भनेर खुर्सानीमा पनि सोध्नु मिल्छ। अनि बल्ल गएर तपाईँले सेवन गर्नुहोस्, अन्यथा मैले भनेको कुरालाई लास्ट कुरा नमान्नुहोस् है, त्यसलाई चाहिँ गुगलमा चाहिँ खोज गर्नुहोस्। ओके, अब केही छ?
मेरो प्रश्न यो छ कि हजुर यहाँ हुनुहुन्छ भने हामीले हजुरबाट ज्ञान लिन सक्छौँ, प्रश्न उत्तर गर्न सक्छौँ, तर हजुर यहाँ नहुँदाखेरि हजुरबाट हामी कसरी त्यो ज्ञान लिन सक्छौँ त?
म जहाँ भए पनि तपाईँले मसँग सम्पर्क राख्ने माध्यम भनेको युट्युब हो। हाम्रो युट्युब मनोक्रान्ति च्यानल, के रे मनोक्रान्ति च्यानल, यसलाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् र हाम्रो भिडियो हामी जहाँ बसे पनि, जुन ठाउँमा बसे पनि, अथवा तपाईँ जहाँ बस्नु भए पनि, जुन ठाउँमा बस्नु भए पनि यहाँले त्यो युट्युबको माध्यमबाट यो ज्ञान, यो आनन्द, यो शान्तिको हामी सेयर गर्न सक्छौँ। त्यस्तै फेसबुकबाट लाइभ पनि हेर्न सक्नुहुन्छ। डाक्टर योगी विकासानन्द टाइप गर्नुहोस्, फेसबुकमा जानुहोस् र त्यसलाई चाहिँ लाइक गर्न साथ हाम्रा लाइभ प्रोग्राम पनि यहाँले हेर्न सक्नुहुनेछ। त्यस्तै हाम्रा किताबहरू छन्, त्यस्तै पछि हामी इन्स्टाग्राममा पनि आउनेछौँ। यसरी विभिन्न माध्यमबाट भौगोलिक दूरीलाई हामी मेट्न सक्छौँ।